दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ र उठान मात्रै गर्दैनौँ, ती विषयवस्तुहरूलाई सम्बन्धित तह र तब्कासम्म पुर्याउने र त्यसको समाधानको बाटो पहिलाउने पनि प्रयास गर्छौँ। र आजको न्युज टुडेमा पनि हामी विविध विषयवस्तुसँगै आइपुगेका छौँ र सँगै टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँका सुझावहरू, यहाँका जिज्ञासाहरू, यहाँका गुनासोहरू, यहाँका विचारहरू छन् भने पनि टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रम न्युज टुडेमा हाम्रो विषयवस्तुहरूतर्फ प्रवेश गर्दैछौँ। आज मात्रै प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोकराज सिग्देल बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको छ। भेटवार्ताको क्रममा पछिल्लो शान्ति सुरक्षाका अवस्थाबारे छलफल भएको बताइएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याल बीच पनि निर्वाचन आयोगसँग छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन आयोगसँग पनि छलफल गरेका छन्। सँगै आगामी फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभाको चुनावलाई आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीका विषयमा उनीहरूले आयोगका आयुक्त लगायत कर्मचारीहरूसँग छलफल गरेका हुन्। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। र निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले विविध जानकारी दिएका छन् भने विद्यमान निर्वाचन सम्बन्धी कानुनी व्यवस्था आवश्यकता अनुसार सुधार गर्ने सहमति भएको पनि जानकारी आएको छ। के भन्दैछन् निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराई तर्फ लागौँ।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ। अहिले त प्रारम्भिक रूपमै हामीले छलफल गऱ्यौँ। यसका लागि स्रोत साधन कति चाहिन्छ, कति स्रोत साधन नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ लगायतका प्रारम्भिक विषयहरूमा छलफल भएको छ। अब थप च्यालेन्जेसहरूको विषयमा त नेपाल सरकारसँग निर्वाचन आयोगको निरन्तर सम्पर्क, समन्वय, सरसल्लाह भइरहन्छ। पछि आउने च्यालेन्जको बारेमा पछि छलफल हुनेछ। अहिलेलाई प्रारम्भिक रूपमा आवश्यक पर्ने स्रोत साधन, जनशक्तिको विषयमा छलफल भएको छ। यसलाई पूर्ण रूपमा सफल बनाउनुपर्छ भन्ने विषय मुख्य कन्सर्न हो। त्यो भित्र जोडिएका विषयहरू जे जे आउँछन् नेपाल सरकार र निर्वाचन आयोगले सहकार्य गरेर ती इस्युहरूलाई सल्भ गर्दै गएर यसलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणको निर्वाचन मितव्ययी तरिकाले सम्पन्न गर्ने भन्ने विषयमा समझदारी भएको छ। अरू विषय त छलफलमै आउनेछ। मतदाता नामावलीमा नाम थपका लागि कानुन संशोधन गर्ने विषयमा धेरै समस्या छैन।
अर्को नो भोट सम्बन्धमा पनि अस्ति गृहमन्त्रीले पनि भन्नुभएको थियो
ती थप विषयहरूमा चाहिँ जो अहिले कानुनमा थप सुधारको आवश्यकता छ त्यो विषयमा अध्ययन गर्ने भन्ने भएको छ। त्यो पछि यहाँहरूले जानकारी पाउनुहुन्छ।
सम्बन्धमा।
अहिले आन्तरिक छलफल मात्रै भइरहेको।
दर्शकवृन्द, नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। मंगलबार दिउँसो सिंहदरबार स्थित कार्यकक्षमा पुगेर उनले पदभार ग्रहण गरेका हुन्। कानुन निर्माण प्रक्रिया सहज बनाउँदै नागरिकले बुझ्ने गरी स्पष्ट भाषामा लेख्ने निर्णय पनि गरेका छन्। जेनजी पुस्ताको माग अनुसार मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नका लागि कानुनहरूमा आवश्यक संशोधन गरिने समेत बताएका छन्। उनले समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने कानुन निर्माण र सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। लागौं नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हातर्फ।
जेनजी पुस्ताले उठाउनुभएका विषयहरूमा मुख्य विषय भनेर भनेको नै सुशासन, भ्रष्टाचार मुक्त राष्ट्र र उहाँहरूको यो अवसरको चाहिँ अवसरहरूको पहिचान तथा उहाँहरूको एउटा अवसर देशमै बसेर काम गर्ने अवसरको लागि उहाँहरूले चाहिँ एउटा प्रश्नहरू उठाउनु भएको छ। अब अहिलेको तत्कालको निमित्त जति पनि त्यहाँनिर प्रश्नहरू उठेका छन्, विभिन्न तबकाबाट उठेका प्रश्नहरू छन्, त्यसलाई त क्रमशः त्यसलाई सम्बोधन गर्दै लैजाने कुराहरू हुन्। कानुन निर्माणको सम्बन्धमा हामीहरूको पहिलो प्राथमिकता भनेर भनेको यो एउटा कुरा बुझ्नुपर्ने, यो चुनावी सरकार नै हो। चुनाव सम्पन्न गर्ने यसको प्रतिबद्धता छ र तोकिएको समयमा चुनाव यसले सम्पन्न गर्नुपर्ने अवस्था छ। हामीले त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब त्यसको लागि आवश्यक पर्ने केही कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूमा केही संशोधन गर्नुपर्ने अवस्थाहरू छ र केही अन्य तयारीका अवस्थामा आवश्यक पर्ने कानुनहरू त्यसलाई परिमार्जन गर्नुपर्ने भएको हुनाले अध्यादेश मार्फत भए पनि त्यो चुनाव सम्पन्न गर्ने प्रयोजनको लागि त्यस्ता कानुनहरूलाई परिवर्तन गर्नको निमित्त अब अहिले भर्खर आएको छु। हामी छलफल गर्छौँ। अहिले उहाँहरूले आफ्नो तयारीहरू त्यसमा धेरै गर्नुभएको छ। त्यो तयारीको सम्बन्धमा मेरो के धारणा रहन्छ त्यो उहाँहरूसँग छलफल गरेपछि फेरि तपाईँहरूको समक्ष त्यो कुराहरूलाई हामी अवधारणागत रूपमा राख्छौँ। त्यसलाई पहिलो निर्णयमा अहिले चाहिँ हामीहरूको कानुन निर्माण हामीले गर्ने परम्परागत शैली छ हामीहरूको, है, परिवर्तन भएका छन्, धेरै नभएका होइनन्। समयकाल परिस्थिति अनुसार धेरै त्यसमा परिवर्तन आएका छन्, तथापि त्यो परिवर्तनहरूलाई अझ राम्रोसँग परिमार्जन गर्ने, किनभने यो बिचमा धेरै कुरा परिवर्तन आए, कानुन भनौँ न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, त्यसका कतिपय शब्दावलीहरू नै हामीहरूले अहिलेसम्म कानुनमा लिएर आउन सकेका छैन, भाषा हामीहरूको अलिकति फरक प्रकृतिका होलान्। त्यो भएको हुनाले अलिकति विकसित प्रकृतिबाट र आधुनिक प्रकृतिबाट कानुनको चाहिँ निर्माण गर्ने प्रक्रिया, शैली, भाषा इत्यादिहरूलाई चाहिँ हामीहरूले त्यसमा अध्ययन कसरी गर्न सकिन्छ, स्पष्ट कसरी गर्न सकिन्छ, कानुनहरूलाई पढ्ने सामान्य जनताले त्यो कानुनलाई स्पष्टसँग कसरी पढ्दाखेरि एकपटक नै बुझ्न सक्ने प्रकृतिकाहरू पनि कुरा हुन्छन् भन्ने कतिपय प्राविधिक विषयहरूमा पनि उल्लेख गर्नुपर्ने कुराहरूलाई त्यही प्रकृतिबाट सम्बोधन गर्नुपर्ने भएको हुनाले कसरी गर्ने त्यसै कुराको चाहिँ सम्बोधन गर्न आएछ। अध्ययन गर्नको निमित्त आजको पहिलो निर्णय चाहिँ हामीले त्यहीँबाट सुरु गरेका छौँ। अब यहाँलाई स्पष्ट रूपमा भनौँ, म हिजो मैले शपथ लिएपछि अहिलेसम्म उसको चाहिँ क्याबिनेटको मिटिङ बसेको छैन। आज हामी बेलुका अनौपचारिक रूपमा छलफल गर्दैछौँ, त्यसपछि क्याबिनेट मिटिङ बस्छौँ र यी कुराहरू त्यहाँ उहाँहरूको लिस्टमा छ। त्यो भएको हुनाले त्यसपछि यसको बारेमा म थप कुराहरू। पहिलो कुरा भनेर भनेको त हामीहरूका जुन एउटा चाहिँ राज्यको यो जनताको सम्पत्ति भनेर भनौँ न, मुद्दाका मिसिलहरू, ती मुद्दाका मिसिलहरूलाई अब जस्ताको तस्तै त राख्न सक्दैन, तर जति हदसम्म सकिन्छ त्यसलाई रिट्रिभ गरेर, सङ्कलन गरेर, मिसिल क्रिएट गरेर मुद्दाहरूको चाहिँ फर्चोटलाई अगाडि बढाउनु पर्ने नै भएको हुनाले अब म यसको यहाँ पद भएपछि अहिले पदभार ग्रहण गरेपछि म अब अहिले त अदालत बन्द छ, न्यायपालिकाको सबै अहिले दसैँसम्म बन्द रहन्छ, तर यो बिचमा हिजो पनि केही सामान्य रूपमा मैले सम्माननीय प्रधान न्यायाधीशज्यूसँग पनि कुरा गरेको थिएँ, अब अगाडि बढ्नको निम्ति तयारी गरौँला भनेर। अब त्यो चाहिँ नि दसैँपछि नै हाम्रो सुरु हुन्छ। तर यहाँले भन्नुभएको ठुलो चुनौती लिएर हामी चाहिँ अदालतको लागि धेरै नै ठुलो चुनौती छ अब। तथापि उहाँहरूले जसरी काम सुरु गर्नुभएको थियो, म यतापट्टि मेरो नाम सिफारिस हुनुभन्दा पहिले त्यही दिन म चाहिँ गएको थिएँ। त्यत्तिकै उहाँहरूले जुन हिसाबले त्यहाँका कर्मचारीहरू लागि पर्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ नि धेरै हदसम्म यो दसैँपछि धेरै कुराहरू चाहिँ नि अलिकति ट्र्याकमा लिएर आउन सफल हुनुहुन्छ जस्तो लाग्छ। तर पूर्ण रूपमा ट्र्याकमा आउन त धेरै समय लाग्छ, धेरै नै ठुलो नोक्सान भएको छ। त्यसले गर्दाखेरि हामी कोसिस गर्छौँ, त्यहाँ पनि के गर्न सकिन्छ, हामी सबै कुरालाई सकारात्मक रूपमा लिएर जान्छौँ यसमा।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अप्ठ्यारो परिस्थितिलाई सम्हालेर राष्ट्रपतिले निर्वाचनको मिति घोषणा गरेका हुनाले अब संसद पुनर्स्थापनाको माग पार्टीले राख्न नहुने बताएका छन्। संसद विघटनबारे पार्टीभित्र दुई मत रहेको पनि जिकिर गरेका छन्। अप्ठ्यारोका बीचमा राष्ट्रपतिले सेनालाई विश्वासमा राखेर नयाँ सरकार बनाएर निर्वाचनमा जान दलहरूलाई आह्वान गरेको हुँदा पुनर्स्थापनाको माग राख्न नहुने साथै जेनजीले उठाएको मागप्रति समर्थन रहेको पनि बताएका छन्। जेनजीले रूपान्तरणका लागि रूपान्तरणको अग्रगामी भूमिका निर्वाह गरेर ल्याएको जुन खालको मन्त्रीमण्डल गठन भएको छ, सुशीला कार्की नेतृत्वको सरकारमा जेनजी प्रतिनिधि नभएको प्रति प्रश्न उठाएका छन्। अन्तरिम सरकारमा 101 मन्त्री भएको भन्दै प्रशंसा पनि गरेका छन्। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु र कहाँबाट को हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार,
कहाँबाट कसको आवाज लिँदैछौँ?
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर।
हजुर, यहाँको के छ अभिव्यक्ति जाहेर गर्नुहोस्।
ए जे होस्, अहिले देशले चाहिँ जस्तै प्रधानमन्त्री र बाँकी मन्त्री जो 7 जना अन्य मन्त्रीहरू हुनुहुन्छ, अब यो अहिले चाहिँ प्रधानमन्त्री पनि राज्यको आउनुभयो या देशको, र बाँकी मन्त्री पनि राज्यको या देशको आउनुभयो भर्खर।
हजुर हजुर। हजुर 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 हजुर।
पहिला चाहिँ के थियो भने एमालेको प्रधानमन्त्री, काङ्ग्रेसको राष्ट्रपति त काङ्ग्रेसकै हुनुहुन्छ, अहिले देशको हुनुहुन्न, नेपाली काङ्ग्रेसको राष्ट्रपति।
हजुर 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 हजुर।
तर प्रधानमन्त्री र बाँकी मन्त्री चाहिँ अहिले देशको आउनुभयो। र अब उहाँहरूले चाहिँ केही गर्नुहुन्छ कि भनेर हामीलाई अलिकति आशा पलाएको छ।
हजुर हजुर
अब यहाँ रह्यो कुरो अलिकति के भने जो हिजो यो भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, म गर्दिनँ भनेर विभिन्न खालका यी वायती जनतालाई चाहिँ भुल्याउने गफ जो थिए, अहिलेका मन्त्रीहरूले त्यो गरिए सुनिएन।
हजुर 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 हजुर
अहिलेका मन्त्रीले नर्मल भाषामा देशको लागि मात्रै बोलिया जस्तो सुने।
हजुर हजुर
हिजोका चाहिँ भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न, घुस पनि खान्न, दाल भात खान्छु भन्छ हिजोकाले चाहिँ।
हजुर हजुर
आजका चाहिँ अब दाल भात खाने के कसो आउनुभयो, घुस खाने पनि आउनुभयो क्या हो त्यो त अब थाहा छैन, पछि यसको हामीले समीक्षा गर्ने नै छौँ।
हजुर
तर जे भए पनि अहिले प्रधानमन्त्रीदेखि लिएर बाँकी मन्त्री चाहिँ देशको आउनु भएको छ। यी भ्रष्टलाई यत्तिकै छोडिदिनुहुन्छ कि अब के गर्नुहुन्छ?
हजुर हजुर
गर्नुभयो भन्दा राम्रै भयो, होइन यिनले त तर मारिया मारै गरे भने त जुन जोगी आयो नि कानै चिरिया हुन्छ, जनताले त के पाउलान् र।
हजुर हजुर
यति भन्नु छ।
हजुर हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई, जसले अहिले देशले नेपाली यो मन्त्रीमण्डलमा प्रधानमन्त्री हुनुहुन्छ, अन्य विभागीय मन्त्री हुनुहुन्छ, जो देशले देशको मन्त्री पाएको छ। योभन्दा अगाडि पार्टीका मन्त्री हुन्थे, तर ती पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीले भ्रष्टाचार गर्न पनि दिन्न, सहँदा पनि सहँदैन भन्ने खालका अभिव्यक्ति दिन्थे, तर व्यवहारमा उल्टो गर्थे। तर अहिले नवनियुक्त मन्त्रीहरूले त्यो खालका स्तनबाजी गरेका छैनन्। काम गर्ने अपेक्षा छ, यद्यपि काम गरेनन् भने जुन जोगी आए पनि कानै छिरेको चरितार्थ, उखान चरितार्थ हुने सम्भव छ भन्ने खालको आशय अभिव्यक्त गरेर बिदा हुनुभएको छ। कार्यक्रम न्युज टुडेमा हामी यहाँका विचारहरू पनि अभिव्यक्तिहरू पनि लिने गर्छौँ। हाम्रो टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला म नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जुन खालको अभिव्यक्ति दिएका छन्, त्योभन्दा पहिला म फेरि हाम्रो सम्पर्कमा दर्शक आइपुगेको जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर। नमस्कार हजुर,
नमस्कार नमस्कार।
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
हजुर, म धनुषाबाट महादेव महतो। हजुर।
महादेव महतो। हजुरले टेलिभिजन खोल्नु भएको छ?
छैन छैन, त्यसमा भन्नु पर्दैन तपाईँले।
हजुर, हजुरको विचार अभिव्यक्त गर्नुहोस्।
अब अहिले शर्माजीले जुन वक्तव्य दिँदै हुनुहुन्छ नि,
हजुर हजुर
पार्टीलाई यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, यो गर्नुपर्ने भनेर कुरो त बहुत मिठो गर्नुहुन्छ उहाँले, होइन?
हजुर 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 हजुर
उहाँ र गगन थापा त सुपर स्टारै हो काङ्ग्रेसको, होइन?
हजुर हजुर
सुपर स्टारै हो। उहाँसँग मेरो प्रश्न के छ भनेदेखि, जति समानुपाती चाहिँ काङ्ग्रेसबाट बनेको छ, के त्यो बुढो बुढो मान्छे आँखा नदेख्ने, वार्डमा जित्नु नसक्ने, होइन, जनजातिलाई मात्रै त्यसमा लानु भएको छ जनजातिको कोटामा, होइन?
हजुर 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 हजुर
र परराष्ट्र मन्त्री बनाउनलाई के त्यही समानुपातिको उहाँ मात्रै थियो, उहाँको योगदान थियो?
हजुर हजुर
त्यसले गर्दाखेरि जति गर्नुपर्ने गरिसकेको छ, अब धेरै फेरफेर गर्नु पर्दैन।
हजुर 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 हजुर
कुरो बुझ्नुभयो? जति गर्नुपर्ने गरिसक्यो।
हजुर
सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, होइन?
हजुर हजुर
के संविधानमा लेखेको छ अरूको पछुवा बनेर सरकार बन्ने?
हजुर हजुर हजुर
संविधानमा त्यही लेखेको छ, अरूको चाहिँ भारी बोकेर सपोर्ट गरेर चाहिँ प्रधानमन्त्री चाहिँ बनाउने त्यही हो।
हजुर
त्यसले गर्दाखेरि नेपालमा सर्वसाधारण सबैले कुरो बुझिसकेको छ।
हजुर हजुर
जति ठोकठाक गरेर पनि, जति कुरो गरे पनि त्यो सुनवाई हुनेवाला छैन।
हजुर
अब एउटै मेरो शुभकामना के छ भनेदेखि अहिले नयाँ मन्त्रीमण्डलहरू बन्नु भएको छ। अब अहिले त 5 दिन 10 दिन मात्रै भएको छ, अरू कुरो त केही गर्नु मिल्दैन, धेरै कुरो होइन।
हजुर हजुर।
मेरो एउटै आपूर्ति मन्त्रीज्यूसँग मेरो एउटा गुनासो के छ भन्नुहुन्छ भने नि, यो डिजल र मट्टीतेल र पेट्रोलमा जुन इन्डियाबाट नेपालमा ल्याउँछ नि, कुन कुन ट्याक्स त्यसमा राखेको छ, उहाँले अलिकता राम्रोसँग विचार गरेर राम्रोसँग त्यत्तिकै लटपट नगरिकन पहिलाको सरकारले चाहिँ कुन कुन ट्याक्स राखेको छ र त्यो ट्याक्सबाट केही कटौती हुन्छ र अलिकता सहुलियत गर्ने हो भनेदेखि धेरै ठुलो ठाउँ छ।
हजुर हजुर। हजुर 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 हजुर। हजुर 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 हजुर
अब हामी त त्यति लेभलको मान्छे पनि होइन, केही पनि होइन, होइन, तर कुरो त अब सबै मान्छेले बुझिराखेको छ।
हजुर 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 हजुर।
त्यो एउटा र ग्यासमा अलिकता चाहिँ भएको भएदेखि त्यो पनि राम्रै हुने थियो। त्यति हो आज। हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। उहाँले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई पेट्रोलियम पदार्थमा जुन खालका ट्याक्सहरू, करहरू लगाइएका छन् ती करहरूलाई विचार गरेर ती करहरू हटाउन सकियो भने आम नागरिकले सहुलियत दरमा पेट्रोलियम पदार्थ उपभोग गर्न पाउँथे, आम नागरिकलाई आफ्नो जीवनयापनमा सहज हुन्थ्यो भनेर आफ्नो विचार राख्नुभएको छ भने यसै गरी उहाँले नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री जब समानुपातिकबाट भयो, त्यत्रो ठुलो पार्टी खालि अरूकै बुइ चढ्ने, अरूलाई नै बुइ चढाउने परिपाटीको सिर्जना गरेर को मन्त्री बन्ने आलो पालो सिस्टमले गर्दा देशको विकास हुन सकेन भन्ने आशा व्यक्त गर्नुभएको थियो। त्यत्रो ठुलो पार्टीको सानो वडा स्तरीय चुनावमा चुनाव जित्ने हैसियत नभएकी सभापति देउवाकी धर्मपत्नी आजलाई समानुपातिकबाट छिराएर परराष्ट्र मन्त्री बनाइयो भन्नेमा उहाँले आपत्ति प्रकट गरेर बिदा भइसक्नु भएको छ। र म यता विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बल्ल बल्ल राष्ट्रपति रामचन्द्र पौडेलले हिम्मत गरेर सेनासँग समन्वय गरेर जुन खालको आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेर मिति घोषणा गर्नुभएको छ, अब निर्वाचनतिर लाग्नुपर्छ। नेपाली काङ्ग्रेसमा दुई मत रहेको छ, संसद पुनर्स्थापना गरेर निर्वाचन गर्ने कि संसद विघटन भएकै अवस्थामा निर्वाचन गर्ने, यो निर्वाचनलाई सफल बनाउने भने दुई धार छ। यद्यपि संसद विघटन भइसकेको हुनाले अब निर्वाचनतिरै केन्द्रित हुनुपर्ने र जेनजीहरूको जुन आन्दोलनले यो देशमा सरकार परिवर्तन भयो, जेनजीको प्रतिनिधित्व खोइ त भनेर प्रश्न समेत गरेका छन्। के भन्दैछन् विश्वप्रकाश शर्मा? लागौँ विश्वप्रकाशतर्फ।
अनन्तकालसम्म छैन भने पाका भएकाले चाहिँ चाँडै बुढ्नुहुन्छ, युवा भएकाले चाहिँ अनन्तकालसम्म बाँच्छ भन्ने होइन। युवाहरू पनि अगाडि जान सक्छौँ, पाकाले वर्षौँसम्म नेतृत्व गर्न सक्नुहुन्छ। तर अहिलेको समय, बदलिएको समय, बदलिएको परिस्थिति, जेनजीको भावना, देश चलिरहेको बेलामा काङ्ग्रेसभित्र मेरो पद मेरो कुर्सी भनेर सोचिरहने कुरो बिल्कुलै छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा मैले देशैभरिका आदरणीय साथीहरूलाई, स्वदेश विदेशमा रहेका साथीहरूलाई भन्दै गर्दा सबै खाले समन्वय गरेर, सबै खाले विवेक पुर्याएर, आवेगमा नआइकन, द्वन्द्वलाई नबढाइकन एउटा निष्कर्षमा पुर्याउने कर्तव्यको लागि चाहिँ बढीभन्दा बढी समय लगाउने कुराको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अर्को, अब निर्वाचनको प्रचारकै पुनर्स्थापनातर्फ जाने, पार्टीको केही आदरणीय नेताहरूले पुनर्स्थापना पनि भन्नुभएको छ। यो पार्टीको एउटा सम्पत्तिको रूपमा छ। कसैले पुनर्स्थापना होइन निर्वाचनैमा जाउँ भन्ने पनि भन्नुभएको छ। तर मेरो विश्लेषण के छ यसमा भन्दाखेरि भने हिजो गिरिजाबाबुले कुनै बेला पुनर्स्थापना भनेको जस्तो कालखण्ड अहिले होइन। अघि मैले भने जस्तै मालपोतको कार्यालयमा गएको वारिसले लुसुक्क निक्लेर हिँड्छ जब जग्गा धनी आफै आएको नागरिक कम्तीको लाखौँको सङ्ख्यामा। अब 79को म्यान्डेटको औचित्य सकियो, अब त्यो बाटोमा जाने होइन, अब फ्रेस क्यान्डिडेट। त्यसैले सुशीला श्रीमानले सम्माननीय प्रधानमन्त्रीजीलाई र सिंहको मन्त्रीमण्डललाई आग्रह छ, तपाईँहरूलाई अप्ठ्यारो आउँछ, प्रतिकूलता आउँछ, जे आउँछ, तर निर्वाचन गराउने भन्ने कुराहरूमा चाहिँ दायाँ बायाँ नभइकन अरू धेरै प्रकारका चाहिँ हस्तक्षेपका, अरू धेरै प्रकारका चाहिँ भङ्ग गर्ने गराउने कुराहरूतर्फ नअल्मलिकन सिधा वान पोइन्ट एजेन्डाको रूपमा चाहिँ सरकार जानुपर्छ। त्यो ठाउँमा पुर्याउने कुरा काङ्ग्रेसमा पुर्याएर लिएर जाने भन्ने कुरा हाम्रो प्रयास रहन्छ। र मैले विनम्रतापूर्वक देशैभरि रहेका सांसद रहेका साथीहरूलाई लोगो गयो छोड्नुहोस्, देश रह्यो भने तपाईँका जिन्दगीमा, तपाईँको भाग्यमा, तपाईँको भविष्यमा धेरै लोगोहरू आउला। लोकतन्त्र रह्यो भने सबै कुरा होला। लोकतन्त्र मुख्य कुरा हो। सम्मान्य राष्ट्रपतिलाई सम्मान गर्ने, सम्मान्य राष्ट्रपतिले गर्नुभएको प्रयासलाई सम्मान गर्ने, यो प्रतिकूलताको बीचमा सबै सुरक्षा निकायहरूले गरेको समन्वयलाई भएका कमजोरीहरूको समीक्षा आफ्नो ठाउँमा छ। सिंहदरबार जल्दै गर्दाखेरि निभाउन त यो देशसँग एउटा मात्रै पनि दन्त नरहेको अवस्थाको पीडा हाम्रो हृदयमा छ। यसको बारेमा छलफलहरू आगामी दिनमा गरौँला।
तर सबै सुरक्षा निकायहरूले पनि सम्मानित राष्ट्रपतिको नेतृत्वमा यसलाई निष्कर्षमा पुर्याउने कुरामा जानुपर्छ। त्यो पुर्याउँदै गर्दाखेरि हरेक दल एउटा पोइन्टमा आउनु जरुरी छ। काङ्ग्रेसका पनि एउटा निश्चित पोइन्टमा हामी ल्याउँछौँ। ल्याउँदै गर्दाखेरि दुई खाले मत छ। त्यो दुईटा खाले मत मध्येमा मेरो मत मैले भनिहालेँ। अब पुनर्स्थापनाको बाटो होइन, निर्वाचनको बाटोमा जानुपर्छ। निर्वाचनमा भोलि झापा एकमा पनि निर्वाचन हुँदै गर्दाखेरि खडा हुन्छ रुख चिन्ह। रुख चिन्ह खडा हुँदै गर्दा व्यक्ति को खडा हुने सल्लाह गर्नु। मैले यहाँ रहेका साथीहरूलाई फेरि दोहोऱ्याएर भन्छु, चुनाव भन्ने कुरा दिमागमा नराख्नुहोस्, तर सङ्गठनको कुरामा, साथीहरूको कुरामा, दुःखको कुरामा, पीडाको कुरामा सबै अगाडि बढेर जानुहोस्। मैले त संयोगवश पहिले घोषणा गरेको छु, 84 मा म नलड्न सक्छु, तपाईँहरूको अगाडि आउनुहोस् भनेको छु। एक हिसाबले मैले तपाईँहरूलाई मैदान खाली गरेको अवस्था छ र मैदान चाहिँ खाली गर्ने अनि उनीहरूलाई चाहिँ छिर्का छिर्की छिर्का छिर्की गर्न थाल्नु भने फेरि ख्याल गर्नु होला, म जिउँदैछु, म जिउँदै नै छु। तर मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ के हो भने सबै समन्वय गरेर साथीहरू जानुपर्छ। झापा एकमा जसको पनि यस बिचमा घरहरू जलेको छ, क्षति भएको छ, नगरपालिका हामी सबैको साझा सम्पत्तिमा क्षति भएको छ, यसप्रति म दुःख व्यक्त गर्दछु। म झापाको आदरणीय सभापतिज्यू हामी राति पुग्यौँ, विराटनगरबाट आउँदै गर्दा कम्तीमा म त सांसद भएको थिएँ, सांसद पनि नगरको सभापति, लाखो कर्मचारी नगरसेवा सभापतिका घरमा चाहिँ मैले गएको छु। त्यो ठुलो डाइनिङ के छ त्यो मुढा भनेको, त्यो मुढासम्म काटेर सम्म पनि ध्वस्त गरेको छ। त्यसैले आदरणीय साथीहरू, मुढा रहेछ। त्यसैले आदरणीय साथीहरू, देश नै एक हिसाबले ध्वंसमा परेको बेलामा फेरि पनि म सभापति इन्द्र बुढाथोकी र साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि जेनजी आन्दोलनमा जीवन गुमाएका प्रति श्रद्धाञ्जली तपाईँले भन्नुभएको छ। त्यो श्रद्धाञ्जली राख्दै गर्दा केवल औपचारिकता हुनुहुन्न, हामीले श्रद्धा भित्री भित्री गरेका छौँ। त्यो श्रद्धा साँचो अर्थमा परिणत तब हुनेछ जब साँचो अर्थमा हामी बदलिनेछौँ, साँचो अर्थमा नयाँ ढङ्गले जानेछौँ। म पुरानै ऊर्जालाई जस्ताको तस्तै कायम राखेर तपाईँहरूको साथमा मेची महाकालीको अभियानको बिचमा म छु नै, रहनेछु नै। म यति नै भनिराखेर तपाईँहरू सबैलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।
दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी ओली उनलाई कटाक्ष गर्नका लागि, टिप्पणी गर्नका लागि, उखान टुक्का शब्द प्रहार गर्नका लागि अलिकति पनि अप्ठ्यारो र लज्जा कहिले पनि आउँदैन। यति बेला पनि बल्ल बल्ल बोल्न थालेका केपी ओलीले बालेन लक्षित टिप्पणी गरेका छन्। कुनै व्यक्तिले सिंहदरबार जलाइदिन्छु भन्ने जस्ता अभिव्यक्ति दिएका थिए, तिनै व्यक्तिले अहिले सिंहदरबारमा पनि आगो लगाएको टिप्पणी गरेका छन् र सँगै देशको लोकतन्त्र, सार्वभौमिकता र स्वाधीनता नेपाली युवाहरूकै काँधमा अड्किएको भनेर पनि अभिव्यक्ति दिइरहेका छन्। भक्तपुरको गुन्डुबाट थप जानकारीका लागि यो भिडियोतर्फ लागौँ।
युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ। देशलाई माया गर्ने, जनतालाई माया गर्ने त्यस्ता युवाहरूको पङ्क्ति तयार गर्नुपर्छ। नयाँ जेनेरेसन देशप्रति अत्यन्त जिम्मेवार, समाजप्रति जिम्मेवार त्यस्तो जेनेरेसन हुनुपर्छ। र हामी आफू अत्यन्तै जिम्मेवार नागरिकको रूपमा, देश बनाउने कर्मठको रूपमा जानुपर्छ। हाम्रो आनी बानी, व्यवहार, बोलीचाली सबै कुरा अत्यन्तै राम्रो, सुमधुर, मिठो हुनुपर्दछ। समाज उपयोगी हुनुपर्दछ। हामी सभ्य, सुसंस्कृत अर्थात् कल्चर्ड हुनुपर्दछ। असभ्य हुनु युवापन होइन, गैर जिम्मेवार हुनु युवापन होइन, जिम्मेवार हुनु युवापन। त्यसकारण म साथीहरूलाई अत्यन्तै जिम्मेवार युवा, देशका कर्णधार युवा, देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन। आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको के हो, परिवारप्रतिको कर्तव्य के हो, आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो, आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम पढाइमा कति ध्यान दिने त्यसमा ध्यान दिनु पर्यो। खेल हुँदाखेरि पनि जहाँ पनि हामीले इमान्दार हुन सिक्नु पर्यो, क्लिन हुन सिक्नु पर्यो, इमान्दार हुन सिक्नु पर्यो, छलकपट होइन, पारदर्शी हुन सिक्नु पर्यो। यी कुराहरू युवाका गुण।
असल युवा। आजकल पुरानो नलेज सिकाउने, क्यारेक्टर डेभलप गर्नुपर्छ, असल क्यारेक्टर भनेर नसिकाउने परिपाटी छ। नलेज सिकाइन्छ, क्यारेक्टर सिकाइँदैन। अनि बाह्य लगानीमा सञ्चार क्षेत्र, खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्महरूमा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास भएको छ। त्यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाजको कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो, मान्छेहरूले काम नदिने अवस्था बनिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो। त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश हो, अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तम तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनुपर्छ। ठुलो क्षति देशमा भयो, अब यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन, हरेस नखाइकन अगाडि बढ्नुपर्नेछ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ, यो भावना हामीले राख्नुपर्छ। अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए त सिंहदरबार जलाउँछु भनेर। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ। र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो नहुने कुरा हुँदैन, उज्यालो हुन्छ। ठिक छ, सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना।
दर्शकवृन्द, यहाँले दृश्यमा देखिहाल्नु भएको छ, केपी ओलीले अभिव्यक्ति जाहेर गरिरहेका छन् र पृष्ठभूमिबाट KP Oli I love you जस्ता नाराहरू पनि लागिरहेका छन्। यिनै नाराहरूले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई निरङ्कुश बन्नका लागि प्रेरित गरिरहेको थियो र फेरि गरिरहने सम्भावना देखिएको छ। जब जब पार्टीका केन्द्रमा रहेका नेतालाई खुसी पार्नका लागि आम कार्यकर्ता पंक्ति गुणगानको नारा लगाउन बाध्य हुन्छ या स्वतःस्फूर्त रेडी हुन्छ, त्यो नेतृत्वलाई जे गरे पनि ठिक छ, राम्रै छ भन्ने खालको भ्रममा बाँच्नका लागि प्रेरित गरेको पनि हामी बुझ्न सक्छौँ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सहकारी ठगीमा नखु जेलमा रहेका रवि लामिछानेलाई पद छाड्नुपर्ने आवाज उठेको छ। मंगलबार बसिरहेको केन्द्रीय समिति बैठकमा सहकारी ठगी सम्बन्धी मुद्दाको कानुनी निरूपण नभएसम्मका लागि लामिछानेले सभापति पद छोड्नुपर्ने प्रस्ताव आएको छ। केन्द्रीय कार्यालय चौमतीमा जारी बैठकमा प्रदेश सभापतिहरूले मुद्दा किनारा नलागेसम्म रविले पद छाड्नुपर्ने प्रस्ताव राखेका हुन्। सभापति रासोपाका सुदूरपश्चिम सभापति प्रकाश विष्ट, कोशीका सभापति सरिना तामाङ, लुम्बिनीका सभापति देवराज पाठक र गण्डकीका सभापति राजन गौतमले बैठकमा उक्त प्रस्ताव राखेका हुन्। त्यसैगरी बैठकमा गत भदौ 24 गते हुलदङ्गा गर्दा ललितपुर स्थित नखु कारागारबाट रवि निस्किएको विषय पनि उठाएका छन्। तर रासोपाको केन्द्रीय कमिटिको बैठक चलिरहेको छ। यी जो रवि लामिछानेले पद छोड्नुपर्ने भनेर प्रस्ताव राखेका छन्, अब यिनको भविष्य त्यो रासोपाको राजनीतिमा निरन्तरता पाउने खालको वातावरण बन्छ कि अब त्यो रासोपाबाट बाहिरिने वातावरण बन्छ, त्यो भने अब रासोपा पार्टी कार्यालयको केन्द्रीय कमिटी बैठक सम्पन्न भइसके पछाडि मात्र हामीले जानकारी पाउन सक्छौँ। र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष शाहले जुन जेनजीहरूको आन्दोलन भएको थियो, त्यो आन्दोलनमा पार्टीले आह्वानै गरेर सहभागिता जनाउनका लागि पठाएको र पार्टीको झन्डा र लोगो प्रयोग गर्नका लागि निर्देशन नदिएको पनि जानकारी गराएका छन् भने अधिकांश पार्टीका कार्यकारी सदस्यहरू, पार्टीका शुभेच्छुकहरूका कारणले गर्दै जेनजी आन्दोलन सफल भएको जस्तो दावी गरिरहेका छन्। र सँगै उनले यो दावीसँगै अलिकति ब्यालेन्समा बसेर 24 गतेको आन्दोलनमा जुन खालका दङ्गाहरू भए त्यसको जस अपजस जसरी 23 गतेको आन्दोलनमा हाम्रै निर्देशनमा भएको भनेर त्यो आन्दोलनको लाभ लिन खोजिरहेका छन्, तर 24 गतेको जुन देशका संरचनाहरू ध्वस्त भए त्यसको अपजस लिनबाट चाहिँ पन्छिनका लागि 24 गते भने हामीले कुनै पनि हाम्रा कार्यकर्ता सहभागीका लागि निर्देशन पनि गरेका थिएनौँ र हाम्रा कार्यकर्ता पनि सहभागी भएका थिएनन् भनेर भनेका छन्। लागौँ रासोपाका प्रवक्ता मनिष झातर्फ।
2082 साल असोज 7 गते सबैभन्दा पहिला त दसैँ लाग्यो, तपाईहरुलाई दसैँको शुभकामना। हाम्रो आपत्ति छ, तर त्यसलाई हामीले खण्डन गरेर फेसबुकमा ट्विटमा लेखेर भन्दा पनि स्वयं सभापतिज्यूहरूले नै त्यसलाई व्याख्या गर्नुहुन्छ भनेर उहाँहरूको उपस्थिति हो। पहिला म केही तपाईहरुलाई अहिलेसम्मको के के भयो छलफलमा भन्दै थिएँ, त्यो टुङ्ग्याउँछु। त्यसपछि के प्रश्न छ होला, सुमनाजीसँग सम्बन्धित प्रश्न छ होला, मेरो बारेमा आएको केही भिडियोहरूसँग सम्बन्धित छ होला, त्यसमा चर्चा गरौँला, स्पष्ट पारौँला र त्यसपछि उहाँहरूको कुरा र नखु वा अहिले कानुनी प्रक्रियागत रूपमा सभापतिको कानुनी प्रक्रिया कुन ठाउँमा छ भनेर सभापतिज्यूको सचिवालयको नेतृत्व पनि गरिरहनु भएको र पार्टीको सहप्रवक्ता पनि रहनु भएको प्रतिभा रावलज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहोला। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि अघि डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बुझाइ सबै चिज राख्नु भएपछि हामी एउटा निष्कर्षमा केमा पुगेको छौँ भने यो जुन परिवर्तन भएको छ, यो परिवर्तन तपाईहरूले 2079 सालको हाम्रो पार्टीको बाचापत्र हेर्नुभएमा त्यसमा धेरैवटा मुद्दा मिल्छ। यो अरू पार्टीहरूको लागि 34 वर्षदेखि एक किसिमको राजनीतिक अवसरहरूलाई दुरुपयोग गरिरहनु भएकोहरूको लागि त्यो विमतिको बुँदाहरू थियो होला। तर जेनजीले आज आएर सडकमा उठाउनु भएको मुद्दाहरू कतिवटा हाम्रो मुद्दा बाचापत्रदेखि नै थियो। आजभन्दा 39 महिना अगाडिदेखि नै हाम्रो मुद्दा हो त्यो। त्यसैले गर्दाखेरि हामीले नैतिक रूपमा एकबद्धता पनि जनाएको थियौँ। पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईहरू सहभागी हुनुहोस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दाबी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईहरूको संरक्षण, तपाईहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईँहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन। तर हाम्रो केही आउँदै गर्दा केही व्यक्तिले, जस्तै काभ्रे पलाञ्चोकमा दुईजनाले नगर र जिल्लाको पदाधिकारीले आफै स्वतः आफैले राजीनामा दिनुभयो कि मलाई अब मैले गर्दा मेरो तस्बिर कतै देखियो भने मैले गर्दा पार्टीलाई नोक्सानी नपुगोस् भनेर त्यस्तो आत्मालोचना गर्नुभयो र उहाँले पार्टीले वा राज्य संयन्त्रले गठन गरेको जुन छानबिन छ त्यसबाट निर्णय आए पश्चात म फेरि राजनीतिक रूपमा आफ्नो अर्को निर्णय लिनेछौँ भनेर उहाँले भन्नुभयो। पोखरामा केही घटनाक्रममा केही साथीहरूको तस्बिर भिडियोहरू आयो। हामीले एक किसिमको सैद्धान्तिक निर्णय केन्द्रले गरेको आधारमा कास्की जिल्ला समितिले आफै दुईजना वडा सभापतिहरूलाई कारवाही गर्नुभयो। त्यसमा उहाँहरूले आफै त्यो अनुशासनको अभ्यास गर्नुभयो, केन्द्रले कुनै दबाब दिएको थिएन। तर तस्बिर आइसक्यो, प्रमाणित भइसक्यो, भिडियो आइसक्यो र त्यो सबै प्रमाणसहित समाचार पनि आइसक्दा अरू पार्टीहरूले आफ्नो कार्यकर्ताको संरक्षण र अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू।
दर्शकवृन्द, यति बेला नेपालीहरूको महान पर्व विजया दशमी लागिसकेको छ। नारायणगढ मुगलिन सडक खण्ड सुक्खा पहिरोका कारणले बन्द भएको थियो विगत केही दिन यता र केही समय खुल्ला पनि रह्यो। फेरि सुक्खा पहिरो खसेर फेरि नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला छेउमा फेरि सडक अवरुद्ध भएको छ र यात्रुहरूलाई वैकल्पिक बाटो प्रयोग गर्नका लागि पनि सूचना जारी गरिएको छ। र सँगै यता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले फागुन 21 गते निर्वाचनमा सबैलाई भाग लिन पाउने वातावरण बनाउन लागेको बताएका छन्। उनले सरकारको मुख्य काम सो निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउनु रहेको उल्लेख गरेका छन्। सो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउन दायित्व पनि सरकारको रहेको सञ्चारकर्मी खरेलको भनाइ छ। उनले निर्वाचनको वातावरण बनाउनका लागि निर्वाचन आयोगलाई आवश्यक सबै व्यवस्था मिलाउने काममा पनि सरकारले ढिलाइ नगर्ने जिकिर गरेका छन्। मन्त्री खरेलले सरकारले सार्वजनिक सेवा प्रवाहमा को कामलाई चुस्त दुस्त बनाउने र भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने पनि बताएका छन्। दर्शकवृन्द, आजका लागि न्युज टुडेको समय सकिसकेको छ। आगामी श्रृङ्खलामा पनि विविध सामग्रीका साथमा यहाँहरूको बीचमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। टेलिभिजन हेर्दै गर्नुहोला।